त्यो सडकमा घिसारेको हेर्नुहोस् त, एम्बुलेन्स छैन। यो लोक कल्याणकारी सरकार, त्यो पुलिसले घिसारेको हेर्नुहोस्, कुनै एउटा सवारीमा बसाएर लान सक्दैन। शरीरमा आगो खन्याएर अथवा आत्मदाहको लागि प्रयास गरेको मान्छेलाई तपाईँ घिसारेर सडकमा हिँड्नुहुन्छ अनि त्यहाँ कुनै पनि सवारी साधनले अस्पताल पुर्याउने काम गर्नुहुन्न। अस्पताल पुर्याएपछि पनि 2 घन्टा त्यसलाई हेर्नु र राति 12 बजे 11 बजे यो देशको बारबारा फाउन्डेसनका सरकारका गृहमन्त्री र प्रधानमन्त्रीका सहयोगीहरू अस्पताल जान्छन्। त्यो के मरोस् भने होइन। र फेरि हुन त अब यिनीहरूलाई कानुन लाग्दैन होला। अहिले राज्यको तर्फबाट जे काम कार्यवाही भयो, यो देशको प्रधानमन्त्री, गृहमन्त्री र यो नेपाल प्रहरीको जो जो व्यक्तित्व अथवा नगरपालिकाका नगर प्रहरीहरू जे छन्, यिनीहरूको कारणले गर्दाखेरि गणेश नेपालीको ज्यान गयो भने आत्महत्या दुरुत्साहन हाम्रो फौजदारी संहिता 2074 को दफा 185 ले कसैले कसैको ज्यान मार्नका लागि उसलाई दुरुत्साहन गर्नु हुँदैन। तिम्रो यो ऐन कानुनले ज्यान मार्ने दुरुत्साहन गरे गरेन, तिम्रो कर्मचारीले दुरुत्साहन गरे गरेन। त्यति मात्रै होइन, क्षत विक्षत भएको मान्छेलाई सडकमा डोर्याएर घिसारेर लिएर जाँदा ज्यान मार्ने काम गर्यो गरेन। अनि नाटक गर्यो, फेरि भारत पठाउँछु, पनि के पठाउँछु, कता पठाउँछु, कता सिमाना मिच्या थियो त्यता पठाउँछु, अनि आखिरमा यहीँ उसको चाहिँ प्राणान्त भयो। यो कुनै राज्य हो? नेपाली जनताले कस्तो राज्य व्यवस्था, कस्ता पात्र प्रवृत्ति र चरित्रलाई रोजेछन् त? यही देशको यो अहिलेको प्रधानमन्त्रीजी होइन, आफ्नो सुत्केरी श्रीमती राति गाडीमा हालेर कहीँ अस्पताल जाँदै गरेको बेलामा बाटोमा ट्राफिकले गाडी चेक गर्यो भन्दाखेरि सिंहदरबार डढाउँछु भनेको कुरा त होला नहोला, तर अहिले आम रूपमा संसारमा सार्वजनिक भएको कुरा भदौ 24 गते सिंहदरबार कसले डढायो? अनि भदौ 24 गते सिंहदरबार डढाउनु भयो, चुनाव सुनाव जे जे जित्नुभयो, आउनुभयो साउनुभयो, जे जे गर्नुभयो, सर्वोच्च अदालतले सर्वोच्च अदालत डढाएका मानिसहरूको बारेमा जाहेरी दरखास्त दिएको छ प्रहरीमा। सर्वोच्च अदालतको फुल कोर्टको निर्णयले अहिले 24 गतेको घटनाका अपराधीहरूको मुद्दा सबै फिर्ता लिनु भनेर काम कार्यवाही गरेको छ। अझै रुन बाँकी छ? भर्खर न तपाईँहरू त आँसु देख्दै हुनुहुन्छ। मैले त यो कुरा 50 चोटि निवेदन गरेँ, त्यही कुरा तपाईँले गरेको भएदेखि के हुन्थ्यो? अनि राज्यको सम्पदा 1816 को हाम्रो ब्रिटिस इन्डियासँगको सुगौली सन्धि, सन् 50 को नेपाल भारत मैत्री सन्धि, ती सम्पूर्ण दस्तावेज राखेर नै सिंहदरबार आगो लगाएर भारतको सिमाना नेपालले मिचेको छ भन्ने कुरा दस्तावेज खोज्नलाई बेलायत जाने, यो संसदीय प्रजातन्त्रको प्रधान यो कति भन्ने।
तर ठ्याक्कै यही विषय, यही घटनालाई अलिकति फरक धारले हेर्ने हो भने महानगरका एकजना पात्र व्यक्तित्वले के भन्नुभएको छ भने अभिव्यक्तिमा, यो हाम्रो नियमित प्रक्रिया हो, हामी नियमित प्रक्रिया गरिरहँदाखेरि यो घटना घट्न पुग्यो, हामीले त सुशासनका लागि नै हामीले यो गरेको हो भनेर पनि अभिव्यक्ति दिनुभयो।
यो हुन त अब क्षमा चाहूँ, तपाईँहरू आम सञ्चार क्षेत्रको मान्छे, जे छ त्यो कुरा प्रश्न जिज्ञासा राख्न पाइयो। हाम्रो नियमित प्रक्रिया हो र त्यो नियमित प्रक्रियामा यो घटना दुर्घटना भयो भन्नुहुन्छ भने तपाईँले प्रक्रिया चाहिँ नियमित, मान्छे मरेको चाहिँ दुर्घटना, तपाईँको प्रक्रियाले कोही मऱ्यो भने तपाईँ हत्यारा, गजब कुरा गर्नुहुन्छ बा। तपाईँको नियमित प्रक्रिया के? आम सञ्चारको मान्छे जाऊ अथवा केही आम सञ्चारको केही अन्तर्वार्ता ल्याऊ, समाचार ल्याऊ, तपाईँको नियमित प्रक्रिया हो। तपाईँले त्यो नियमित प्रक्रिया गर्दाखेरि खुरुखुरु मान्छे मर्ने रहेछ भने त्यो नियमित प्रक्रियाको जिम्मेवार तपाईँ हो कि होइन? ए, नियमित प्रक्रियामा पेट्रोल खनाउने हुन्छ है, मान्छेलाई लछार पछार गरेर आगो लागेर डढ्न लागेको मान्छेलाई एउटा एम्बुलेन्ससम्म ल्याउन सक्नुहुन्न है।
यस्तो यो कुनै राज्य हो भने यस कारणले गर्दाखेरि यो अराजकता निरङ्कुशताको पराकाष्ठा हो।
एउटा भावुक दृश्य पनि देख्न पाइयो, जसरी वीर अस्पताल अगाडि उनकै दाजुले अभिव्यक्ति दिँदै गरेका थिए, बिचरा भाइले मासु खान्छु, खसीको खुट्टा ल्याएर पकाउनुहोस्, म आउँछु भन्दै मलाई फोन गरेका थिए भन्दै भावुक बनेर रोए। तर यो सरकारले ती चिलबिल परेका ती युवाहरूको ती रोदन सुन्दैन। अझै पनि बरु यो व्यवस्था विरुद्ध अथवा यो सरकार विरुद्ध बोल्यो भने हामी थुन्छौँ भन्दै हिँडिरहेको छ। यसलाई कसरी समीक्षा गर्नु?
अब अहिले हामी गणेश नेपालीको कुरा गर्दैछौँ। तपाईँले सुकुम्बासी समस्या समाधान गर्ने नाउँमा कतिजना नेपाली मार्नुभयो? तपाईँको कारणले आत्महत्या गरे हो कि होइन? अनि तिनीहरूको वासस्थान र बन्दोबस्त के गरेछ? तपाईँसँग सम्पत्ति छैन, घर छैन, जग्गा छैन, तपाईँ नेपाली भूमिमा जन्मिएर नेपाली हुनु नै अपराध हो तपाईँको। अनि अब अहिले दाइले के भन्नुभयो, भाइले के भन्नुभयो, ठिक छ, पारिवारिक कुरा आदि इत्यादि जे भन्नुभएको थियो होला। एउटा नेपाली नागरिक, यो धेरै कति भन्ने आफूलाई पनि अलि भावुकता बढी हुन्छ, कति बढीभन्दा बढी अहिले यो जरिमाना असुल उपर गर्ने, ट्राफिक स्राफिक जो जो छन् बाटो काट्ने के नियम आदि इत्यादि लगाउने कुरा गर्दाखेरि बढीभन्दा बढी जरिमाना असुल गर्यो भने अनि कमिसन पनि पाउने अरे, राज्य कोषमा पनि हुने। मानिसले, जनताले, नागरिकले राज्यको कानुन नीति नियम उल्लङ्घन नगरून् भनेर तपाईँ बस्नु भएको हो कि होइन? यसले बाटो हिँड्दा बाटो काट्दाखेरि गल्ती गरोस्, थपक्क पक्रेर यसलाई 500ले भन्छु, 1000ले भन्छु भने कस्तो राज्य, संसारमा यस्तो राज्य हुन्छ? अब अहिले विचार र अभिव्यक्तिको स्वतन्त्रता आदि इत्यादि जे जे भन्नुहुन्छ तपाईँहरू, अथवा यही संविधानले तपाईँहरूले जे भन्नुहुन्छ, राजतन्त्रको पक्षमा कुरा गर्यो भने 25 वर्षसम्म जेल हाल्छु, जेल हाल्ने भन्ने तपाईँहरू मिडिया ट्रायलवाला काम कार्यवाही गरिराख्नु भएको छ। अनि कोही नेपाली गणतन्त्रवादी हुन पाउने, अर्को नेपाली राजतन्त्रवादी हुन नपाउने, तपाईँ काङ्ग्रेस हुन पाउने, अनि म एमाले माओवादी राजावादी हुन नपाउने। तपाईँले नेपालको, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता तपाईँले विदेशीलाई नै सुम्पेको हो त? किनभने मेरो राष्ट्रियतामा प्रश्न नउठाउनु भन्ने। अनि त्यहाँबाट एउटा पठाओको काम गर्ने एउटा युवा सडकमा सवारी रोकेकै कारणले गर्दाखेरि आत्महत्या गर्न विवश हुनुपर्ने। आत्महत्या गरेको पनि छैन, तपाईँले आत्महत्या गराउनु भयो, किनभने त्यसलाई सडकमा लछारेर जे लगाउनु भयो। तपाईँको हाम्रो भाइ छोरा नाति पनाति भएको भए के हुन्छ? अनि त्यसलाई फेरि पनि मैले दोहोऱ्याएर भने तपाईँले चाँडो उपचार गर्न अनि आखिर भारत पठाउने भनेर भन्नुभयो होइन? अनि राति 12 बजी सडकमा आत्महत्याको लागि आधा शरीर जलेको मान्छेलाई पुलिसले घिसार्दै गर्दा त्यो गृहमन्त्री भएको त्यसले देखाएको थियो कि थिएन? 12 बजी वीर अस्पताल गएर के नाटक गरेको, कसलाई देखाएको यो नाटक? अनि यस्तै राज्य सत्तामा बसेकाहरूबाट देशले सुख शान्ति समृद्धि उन्नति प्रगति पाउने दलाई लामाको जन्मोत्सव मनाउन थाले नि, कसले भनेर? राज्यको स्वीकृतिमा सिटिओ कार्यालयलाई जानकारी दिएर दलाई लामा तिब्बतका राजा हुँ आदि इत्यादि हुँ भन्नेहरूको तपाईँ यो गर्दै हुनुहुन्छ भने चीनद्वारा तपाईँलाई आपत्ति जाहेर गरिसकिएको छ। के हुन्छ देशको हालत? कहाँ पुर्याउँदै हुनुहुन्छ मुलुक? एकातिर देशलाई बफर जोन भन्नुहुन्छ, भारत र चीन दुईवटा शत्रु राष्ट्रको बिचको राष्ट्र भन्नुहुन्छ। हामी भन्छौँ भारत र चीनका दुईटैका शान्ति राष्ट्रको बिचका हामी भन्छौँ। अनि त्यतिखेर भारतको सिमाना हामीले मिच्याका छौँ भन्नुहुन्छ, चीनको बारेमा के कुरा गर्नुहुन्छ? अनि राज्यले, राज्यको संविधान र कानुनले तपाईँहरू सबै अपराधी भनेर मानवाधिकार आयोगले रिपोर्ट दियो।
संसदमा तपाईँहरू बसेर त्यही जनताको कर खाएर अनि नेपाली जनतालाई मार्नुहुन्छ सडकमा। यो कुनै नेपाली जनताको सरकार हो? यसैले गर्दाखेरि मलाई लाग्छ अब गर्दा गर्दा बोल्न नपाउने हो विचार। र भोलि यो आम सञ्चार के हुन्छ? एकछिनलाई मान्नुहोस्, उनीहरूले भने जस्तो राज संस्थावाला भन्दा बाहेक अर्को कुरा, के अरे गणतन्त्रभन्दा बाहेक अर्को कुरा गर्न पाउँदैनस् भन्यो भने सर्वहारा भनेका माओवादीहरू भनेका त राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने हुन्। अनि त्यो सर्वहाराको अधिनायकवादवाला यी कम्युनिस्ट पार्टीहरू दर्ता भएका के हुन्छन्? कहाँ छौ यार, कसले भनेर चलाउँदैछौ यो मुलुक? अनि यही संविधानको धारा जहाँसम्म मलाई लाग्छ 279 समान राजनीतिक विचारधारा भएका व्यक्तिहरूले आपसमा राजनीतिक दल सङ्गठन आदि इत्यादि खोल्न चलाउन पाउँछन् भनेको छ। अहिले त राजावादी दल पनि निर्वाचन आयोगमा दर्ता छ, साम्यवादी दल पनि दर्ता छ, काङ्ग्रेस, एमाले, तपाईँहरूको यो के अरे सुनै सुनको पार्टी पनि दर्ता छ भने त्यो संविधानले राजनीतिक दल दर्ता गर्न पाउने, अनि त्यो राजनीतिक दल दर्ता गरेको त्यो दलका नेता कार्यकर्ताले अनि गणतन्त्रको विरुद्धमा बोल्न नपाउने भन्ने। अनि हुनसक्छ त्यो अहिले गणेश नेपाली एकजना युवा भाइ अथवा जे होला एउटा युवा जुन प्रकारले मृत्युवरण गर्नलाई तपाईँहरूले विवश गर्नुभयो, आत्मदाह गर्नलाई बाध्य तुल्याउनु भयो, यही राजनीतिक यो राजतन्त्र र गणतन्त्रको प्रतिशोधको लक्षण हो त होइन भनेदेखि यो राज्य मलाई त लाग्छ गर्दा गर्दै नेपाल र नेपालीको हो कि होइन, यो लोकतन्त्र, विधिको शासन, विचार र अभिव्यक्तिको स्वतन्त्रता। अहिले अदालत हेर्नुहोस् न, तपाईँले जे अध्यादेश ल्याएर अदालतमा प्रधान न्यायाधीश नियुक्ति गर्नुभयो, त्यो प्रधान न्यायाधीश नियुक्ति भइसकेपछि न्याय परिषदको अथवा संवैधानिक इजलास गठनै हुन सक्दैन। किनभनेदेखि वरीयताको क्रमले त होला उहाँ प्रधान न्यायाधीश हुनुभयो, त्यसमा विवादै भएन, तर वरीयताको क्रमले त सपना मल्ल प्रधान, कुमार रेग्मी, हरि फुयाल यिनीहरूलाई नै राख्नु पर्यो। अनि अहिले होइन यो त संवैधानिक परिषदको बैठकै बस्नलाई पो गाह्रो साँगुरो हुने कुरा भयो भनेर प्रधान न्यायाधीशज्यूको तर्फबाट प्रधानमन्त्री समक्ष कुनै गतिविधिहरू आदान प्रदान भए अरे भन्ने पनि सार्वजनिक भएको छन्। अनि ती न्यायाधीशहरूलाई महाभियोग लगाएर निकाले पनि त हुन्छ नि भन्ने पनि कुनै सल्लाह परामर्श बजारमा आएको छ भन्ने कुरा सुनिएको छ। कसरी चल्दैछ राज्य? फेरि तपाईँले संविधानको धारा 114 बमोजिम अध्यादेश त ल्याउनु भयो, अध्यादेश ल्याउनु भयो, त्यो अध्यादेश बमोजिम हिजो भर्खरै निर्वाचन आयोगको प्रमुख आयुक्त पनि नियुक्त गर्नुभयो, न्यायाधीश पनि नियुक्ति गर्नुभयो, प्रधान न्यायाधीश पनि, तर अध्यादेश चाहिँ खारेज भयो नि, रद्द भयो नि। अनि तपाईँले ल्याएको अध्यादेश चाहिँ रद्द भयो, तपाईँले गरेको नियुक्तिमा चाहिँ आनन्द गडगडी गरे हुन्छ। कस्तो देश।
सर, यो सरकार को ती सांसदहरू, ती माननीयहरू जुन संसद भवनमा घाँटीको नसा फुलुन्जेरी चिच्चाइरहेका हुन्छन्, तर त्यो सडकमा रुँदै हिँडेका ती पीडितहरूको आवाज चाहिँ सुन्न चाहेका छैनन् या सुन्न अपेक्षा आशा नगरेका हुन्, के लाग्छ?
फेरि पनि म क्षमा चाहँ, यो अलिकति उमेरको कारणले गर्दा अलिक धेरै रिस पनि उठ्ने कुरा हुन्छ होला। त्यो जेसुकै होस्, तपाईँ हामी जुनसुकै क्षेत्रका हौँ, मेरो देशले छिमेकी राष्ट्र मिचेको छ भन्दाखेरि गडगडाहट ताली पड्काएर स्वागत गर्नेहरू कस्तो पार्लियामेन्ट होला त्यो? अनि त्यसले नेपाली रुएको हेर्ने, त्यो रुएको बारेमा तपाईँ मलाई प्रश्न गर्ने र मैले उत्तर दिने। नेपाली हाँसेको हेर्न चाहने हो भने त मैले मेरो अर्काको देश मिचेको छैन पो भन्नु पर्थ्यो। अनि तपाईँलाई नेपाली रुएको के अर्थ हो? अनि कतिजना अपराधी र कसुरदार भनेर लिली आयोगको मानवाधिकार आयोगले रिपोर्ट दियो। अहिले जेनेभामा संयुक्त राष्ट्रसङ्घको मानवाधिकार सम्बन्धी सम्मेलनमा त नेपालको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिनिधिमण्डल गएको छ त, किन एयरपोर्टमा रोकेन भने? अनि अब ती सबै अपराधीहरूको अङ्ग्रेजीमा उल्था गरेर रिपोर्ट त त्यहाँ बुझाइन्छ नि, के हुन्छ देश? अनि तपाईँ देश ग्रे लिस्टमा जाने कि ब्ल्याक लिस्टमा जाने? हिजोको त्यो एउटा युवा भाइको हत्याले संसारमा के भयो होला नेपालको इज्जत प्रतिष्ठा मर्यादा? यसै कारणले गर्दा यो अहिले संसदमा, संसद पनि होइन प्रतिनिधि सभामा जुन प्रकारको ताली ठोक्ने र ठटाउने काम गरेका छन्, त्यो ठोक्ने र ठटाउने काम गरेर तिनीहरूबाट पनि मलाई लाग्छ देश र देशवासीको हित कल्याण उन्नति हुने किमार्थ केही पनि काम भएन। होइन भने हिजो त्यही लाइसेन्स, एउटा मोटरसाइकलको लाइसेन्स तपाईँले लिँदा 500 रुपियाँ तिर्नु पर्थ्यो भने अहिले त्यही लाइसेन्स लिँदा 1000 किन तिर्नुपर्ने? त्यसको जस्टिफाई गर न, त्यसको औचित्य साबित गर न। होइन भने हिजो त्यही 500ले लाइसेन्स लिएर त्यही बाटोमा कुदाउँदा तपाईँ ठिक, अहिले त्यही लिनलाई 1000 तपाईँले किन तिर्नु पर्यो? तपाईँलाई दोबर धनी बनाउने काम। हिजो त 500 के अरे 5000 कमाउँथिस् महिनाको, अहिले महिनाको 10,000 कमाउने यो सरकारले चाहिँ बनाइदियो भनेर तपाईँको के आर्थिक स्तर बढ्यो, उन्नति बढ्यो, हित बढ्यो? 100 रुपियाँभन्दा बढीको सामान पारीबाट ल्यायो भने तपाईँ कर लगाउनुहुन्छ। अनि युरिया मल नपाएर किसान खेतबालीमा छटपटी गरेका छन्, हामी किसानलाई युरिया मल उपलब्ध गराउँछौँ भन्छन्, पारीबाट एक बोरा मल किनेर ल्यायो भने पक्रिएर जेलमा हाल्नुहुन्छ। ठुलो राष्ट्रवादी सरकार ल्याउनु भएको छ। त्यसकारणले यो निकृष्टताको कति बखान गर्ने के? एक ठाउँ कुनै एउटा यस्तो ठाउँ त रहोस्, होइन यति त कुरा सरकारले ठिक गरेको छ, यति त कुरा सरकारले राम्रो गरेको छ। आज पनि आम सञ्चारमा हेर्दै थिएँ म, हिजोको सरकारले, नाम नलिउँ, त्यो हाम्रो पूर्वाञ्चल युनिभर्सिटीमा एकजना डाक्टर भोला रिजाल भन्ने व्यक्तित्वलाई नियुक्ति गर्दा पार्टीको झोले, आज त्यही मान्छेको दरखास्त लिएर त्रिभुवन युनिभर्सिटीमा त्यसैलाई नियुक्ति गर्दाखेरिमा तपाईँहरूले त्यो कति अपमान, त्यो पढे लेखेका विद्वानहरू हुनुहुन्छ होला, आदरै गर्नुपर्छ, गरौँला, तर त्यो अपमान बोध, त्यो हीनता बोध सहेर कसरी बस्ने? संसदको सार्वजनिक समितिमा अथवा को समितिमा, श्रम जे जे समिति छन् समितिमा बोल्दाखेरि चाहिँ होइन हामीहरूले चाहिँ ट्रेड युनियनवाला गतिविधिहरूलाई यो ट्रेड मजदुरहरूलाई व्यवस्थापन गरिराखेका छौँ भन्ने, यता आएर होइन हामीले ट्रेड युनियनलाई प्रतिबन्ध लगायौँ भन्ने। सरकार हो, काम गरेन भने खुट्टा भाँच्दैन यसको भने, अनि त्यो खुट्टा भाँच्नेले अनि हिजो पेट्रोल छर्केर आत्मदाह गर्न लाग्यो भने यिनीहरूले त ताली पो पड्काएर बस्यो होला त रमाइलो। आहा, हाम्रो कानुन उल्लङ्घन गर्ने, आफै पेट्रोल खनाएर आगो लगाए है, कति आनन्द पो भन्दा होला त्यही त। रोमका सबैभन्दा ठुलो अत्याचारी राजा निरो, इतिहासले भन्छ, त्यो कुनै एउटा दुखी अथवा जो पनि होस् त्यहाँ उजुर आपत्ति गर्न आयो भने अनि उसको कुरा सुन्नलाई बोला भन्ने रे, अनि माथि चाहिँ भागोमा तरवार बाँधेर राख्ने, अनि त्यो मान्छे जब कुरा गर्दै गर्छ अनि त्यो तरवार हल्लाउनलाई चाहिँ सुरक्षा निकायको मान्छेलाई राख्ने, अनि त्यो तलवार हल्लिँदा जब तलवारको धारले धागो काटिन्छ र थपक्क त्यो पीडितको टाउको च्वाट्ट दुई फ्याक हुन्छ नि, त्यतिखेर आनन्द मानेर हाँस्थ्यो अरे निरो। यो गणेश नेपालीलाई सम्झिनुहोस्, के चाहिँ फरक छ?
विनोद सर, तपाईँ वकिलको विद्यार्थी पनि अथवा त्योमा विज्ञ पनि, यो महानगरले अथवा विशेष गरी महानगरले नै यो will lock लगाउने कानुन उनीहरूलाई प्रावधानमा छैन भन्ने सुनिन्छ हो?
अब अघि हामीले कुरा गऱ्यौँ, कानुनले कहाँ काम गरेको छ? अघि नै हामी छलफल गऱ्यौँ, होइन अब यो गणतन्त्रभन्दा अर्को कुरा भन्यो भने त आदि इत्यादि this and that गर्ने भन्ने, अनि होइन हामीले त छिमेकी देशको सिमाना मिचेको। कुन कानुन, नीति, नियम, रीति, पद्धति, प्रणाली, पात्र थिएन भने एकछिनलाई मान्नुहोस्, त्यो होइन थिएन भनेदेखि त्यो हिजो गणेश नेपालीलाई घिस्याएर ल्याउँदाखेरि त नेपाल प्रहरी पनि छ भनेदेखि ठिक छ, नगर प्रहरीलाई त्यो अधिकार थिएन र यो लगाएको भने त्यो नगर प्रहरीलाई किन कारवाही गरेन त? कानुन मानेको छ? छैन रे कानुन, मैले गरेँ के गर्नुहुन्छ? अनि त्यसैले अघि मैले भने यो कानुन छ भने पनि तिमीले यो आत्महत्या दुरुत्साहनको काम गर्यौ, कानुन छैन भने पनि तिमीले कानुनको पनि उल्लङ्घन गरेर आत्महत्या दुरुत्साहनको काम गर्यौ, कानुन भए पनि कानुन नभए पनि एउटा आधा जिउ जलेको मान्छेलाई घिसारेर बाटोमा हिँडाएर अस्पताल पुर्याउँदा 12 बजेपछि त्यो सुदन गुरुङ लगायतका गृहमन्त्री लगायतका प्रधानमन्त्री लगायतका मान्छेहरू त्यहाँ जाँदा फेरि पनि आत्महत्या दुरुत्साहनको काम गर्यौ। अब कानुन कसलाई लाग्ने? मलाई लाग्छ त्यस्तो खालको यदि अधिकार छैन भन्ने हो भनेदेखि त्यो अधिकार बिनाको काम गर्नेलाई कारवाही गर्नु पर्थ्यो। र म अब यही दफा यही कानुनले यसले व्हिल लक लगायो भने अदालतले त 10 चोटि भनेको छ, नेपाल प्रहरीको नाउँमा गृह मन्त्रालयको नाउँमा आदेश, कसैले सवारी नियम सडकको नियम उल्लङ्घन गर्यो भने साँचो अफ गरेर थपक्क साँचो राखेर अनि हेलमेट सेलमेट बोकेर हिँड्थ्यो नि पुलिस, त्यो नगर्नु भन्ने सर्वोच्च अदालतको आदेश छ। यदि त्यही नै हो र त्यसलाई कानुनै छ भने पनि फेरि पनि सर्वोच्चको फैसलाको त अवज्ञा गर्यौ नि। यसैले फेरि पनि दोहोऱ्याएर भने मैले यो निरङ्कुशताको द्योतक मात्रै हो।
अब यो सरकारको 100 दिनको उपलब्धि यसलाई मान्न सकिन्छ सकिन्न?
यो 100 दिन भन्दा भन्दा धेरै आम सञ्चारको साथीहरूसँग मैले असन्तुष्टिभन्दा पनि आक्रोश व्यक्त गरेँ। तपाईँ सरकारमा आउनुभयो, आज सरकारमा आउनुभयो, भोलि राष्ट्र विप्लवको घटना भयो, राजद्रोहको घटना भयो, अथवा विदेशी हस्तक्षेप सेनाको ऊ भयो, युद्ध भयो भने 100 दिनको हनीमुन मनाइराखेर बस्नुहुन्छ तपाईँ? 100 दिन नै तपाईँले आफूलाई मेरो राष्ट्रियताको बारेमा प्रश्न नगर्नु भनेर राष्ट्रघात गर्ने काम त तपाईँहरू आफैले गर्नुभयो। अनि यो 100 दिनमा एउटा मात्रै सकारात्मक कुरा भन्नु त के चाहिँ भयो? यो अहिले जे जति कुरा भएका छन् यो 100 दिनकै कमाइ हो भने यही हो त 100 दिनको स्वर्णिम युग हनीमुन। नेपाली नागरिक मार्ने, आत्महत्या गर्ने अनि देशको सिमानामा जे जे छन् अब यी जे जे भएका कुराहरू। यस कारणले गर्दाखेरि यो 100 दिनको नाउँमा अथवा काममा तपाईँहरूले जे जे गर्नुभयो यही 100 दिनभित्र तपाईँहरूकै संसदमा रहेका 12, 15, 16 जना मान्यहरू अपराधी हुन् भनेर यही संविधानको मानवाधिकार आयोगले दिएको छ। सबै अपराधीको पार्लियामेन्टबाट निर्वाचित भएर अथवा छानिएर आएका मन्त्री प्रधानमन्त्रीको स्वर्णयुगको भनेको त नेपाली जनता मरिरहन्, उही निरो जस्तो हाँसिराख्ने उहाँहरूको 100 दिन होइन।
यो 100 दिनको कुरामा उपलब्धि भनेको शून्य नै हो तपाईँले देखेको?
होइन, त्यो केही कुरा त सकारात्मक देख्न पाए हुन्थ्यो भन्छु। के चाहिँ सकारात्मक भन्नुहोस् न? घर घरमा लाइसेन्स पुर्याइदिने अरे, कोनी के गरिदिने अरे, अघि हामीले कुरा गरिसक्यौँ। हिजो त्यही लाइसेन्स तपाईँ 500 तिरेर पाउनुहुन्थ्यो, अब अहिले तपाईँले 2000 तिर्नुपर्ने, अब घर घरमा पुर्याउनु। अनि यो BYD गाडीको बारेमा त 2 अर्बको भन्सार तलमाथिवाला कुरा, बजेट ल्याउने कुरामा तलमाथि गरेर स्वर्णिम वाग्लेजीहरूले के के गतिविधि गर्नुभयो अरे भने उहाँहरूलाई पो 100 दिन स्वर्णयुग भयो त। नेपाली जनतालाई चाहिँ के भयो भने स्वर्णयुग के चाहिँ भयो?
तर झन्डै 25,000 पासपोर्टहरू घर घर पुर्याउने काम भइसक्यो, लाइसेन्स एकाएक छापिँदैछ।
यति धेरै यो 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 अफवाहको पछाडि नहिँड्नुहोस् न। जर्मन कम्पनी जसले यो राहदानी गर्यो, त्यही जर्मन कम्पनीले राहदानी छाप्दा आदि इत्यादि गर्दा भ्रष्टाचार गर्यो भनेर मुद्दा लगाउनु भयो। मुद्दा कतिको लगाउनु भयो? अर्बौँको लगाउनु भयो। अनि जसलाई मुद्दा लगाएको थियो अदालतबाट कतिमा छुट्यो? लाख लाख रुपियाँमा छुटे। किन छुटे? जर्मन एम्बेसीको राजदूत आएर यो तपाईँहरूको गतिविधिको कुराले गर्दा उहाँहरूले जे जे भन्नुभयो होला, देशको परराष्ट्र नीति ध्वस्त, जर्मनसँगको हाम्रो कूटनीतिक सम्बन्धमा यसले के असर गर्यो होला। अनि अहिले मुद्दा लगाउनु भयो पासपोर्ट छपाईमा भ्रष्ट भनेर, अनि बाँकी रहेका राजधानी त फेरि त्यही जर्मन कम्पनीसँग मगाउनु भयो नि। त्यो कुरालाई उपलब्धि भन्ने तपाईँहरू, हे भगवान,
तर नेपाली जनताले त अहिले गृहमन्त्रीको एक्सनले गर्दा ठुलो अपेक्षा गरेका छन्। गृहमन्त्रीज्यू कहिले कुन ठाउँमा निरीक्षणका लागि पुग्नुहुन्छ, कहिले कुन ठाउँमा पुगेको र अलिकति सक्रिय गृहमन्त्री पाइयो भनेर तारिफ गरिरहेका छन्।
कठै तपाईँको काम हलदारको काम हो, सिडिओको काम हो।
गृहमन्त्री हलदार बने अहिले।
अनि त्यो गाउँ गाउँमा गएर कसले के गर्यो कसले के गरेन हेरेको कुरा के त्यो सिडिओले गर्छ कि हलदारले गर्छ कि कसले गर्छ? गृहमन्त्री भनेको मुलुकको राज्य प्रशासन चलाउनलाई नीति निर्माण गर्ने, त्यो नीति थिति रीति पद्धति प्रणाली बमोजिम काम गर्यो कि गरेन मै गएर हेर्नु पर्यो भने मैले हलदार किन नियुक्ति गरेँ भने। यसै कारणले अब एकछिनलाई मान्नुहोस्, बोर्डरबाट सामान वारिपारी गर्नका लागि गृहमन्त्री त्यहीँ गएर हेरेछ अरे भनेपछि हामीले सिमानामा राखेका हाम्रा ती त्यो भन्सारका काम कर्मचारीहरू त्यो सबैको काम गृहमन्त्रीले गर्ने हो। यति घटिया कुराका लागि तपाईँको हैसियत के? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन। राज्यका निकायहरूले तपाईँ अन्तर्गतका निकायले काम गरेकै गरेन, पक्रेर खुरुखुरु तैँले किन यो गरिस्, तैँले किन यो गरिनस्, पो तपाईँको काम हो भने, तपाईँ आफै हलदार हो भने। एउटा हुन त यो अलिकति गैर प्रासङ्गिक कुरा हुन्छ होला, बुवा बिरामी भएर त्यो मर्ने कि बाँच्ने दोसाँधमा हुनुहुँदो रहेछ, छोराहरू वरिपरि बसेर होइन अब बुवा चाहिँ बिरामी हुनुभयो, बुवालाई अब कसरी घाटमा लाने होला, कसले लाने होला, केमा लाने होला, भाइ तैँले यो गर्ने, दाइ तैँले यो गर्ने भनेर दाजुभाइ झगडा गरेको सुनेर त्यो बिरामी भएको बाउ दिक्क भएछन् कि ए तिमीहरूको बिचमा साह्रै कुरा मिलेन केटा हो, भइहाल्यो आर्यघाट जाने बेला मेरो दौरा सुरुवाल ल्याइदियो त्यही लगाएर म आफै जान्छु भन्थ्यो अरे कि। ठ्याक्कै हेर्नुहोस् त यो, छी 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 छी, त्यो गृह मन्त्रालय अन्तर्गतका सारा निकायको काम के? यसै कारणले गर्दा मलाई त अझ लाग्छ गृहमन्त्रीजीको आफ्नै सम्पत्ति शुद्धिकरण सम्पत्तिमाथि हिजो जे प्रश्न उठेको थियो, अब ती बाँकी रहेका कुनै गाउँ जिल्ला क्षेत्रमा त्यस्तो कुराको कुनै परिस्थिति पछि नउठोस् भन्नलाई राति राति गएर त्यसलाई व्यवस्थापन गरे त होइन, होइन भने तपाईँ राति किन जानु? तपाईँ देशको गृहमन्त्री हुनुहुन्छ, लगभग 2/3 सरकार छ, यो सारा तपाईँलाई हुँदाहुँदै राज्यको तर्फबाट तँ किन हेलिकप्टर चढेर आइस् त कसैले भन्दैन, तँ त बसमा आउनु पर्थ्यो नि भनेर त कसैले भन्दैन, तर गर्न खोजेको
तर भकाभक ठुला माछा पक्राउ पर्दैछन्, कुन रात कौनाको बास जेलको बास हुने हो भन्ने चर्चा छ।
गजब लाग्छ मलाई भने। तपाईँहरूले सम्पत्ति विवरण जे दिनुभयो, अरूले त एकछिनलाई मान्नुहोस् मैले भ्रष्टाचार गरे होला, सम्पत्ति लुकाएको होला, छानबिन गर्दै गर्नु होला, तपाईँको 200 तोला सुनको त्यो स्रोत तपाईँ देखाउने कि नदेखाउने? अन्त त्यो सदाचार कि भ्रष्टाचार? तपाईँलाई किन नपक्रिने प्रधानमन्त्रीजी? अनि गृहमन्त्रीजी तपाईँको कानुनले 70 रोपनीभन्दा बढी जग्गा राख्न पाइँदैन, तपाईँले 3वटा जिल्लामा 300 रोपनी बढी जग्गा राख्नु भएको छ, तपाईँलाई कसले पक्रिने? फेरि अर्को कुरा, अहिले हाम्रो सम्पत्ति शुद्धिकरण विभाग छ, सम्पत्ति शुद्धिकरण विभागले गैर कानुनी सम्पत्तिको आर्जन सबै कुरा छानबिन गर्न सक्ने त्यही निकाय छँदैछ। अनि अहिले सरकारले अर्को राजेन्द्र कुमार भण्डारीको उसमा होइन यो 62-63 देखि राजनीतिक पदमा पुगेका राजनीतिक मान्छे कर्मचारीहरूको सम्पत्ति छानबिन आदि इत्यादि गर्ने भनेर भनेपछि हाम्रो भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यो सारा भ्रष्टाचारको छानबिन अख्तियारले गर्ने कि यसले गर्ने? अनि त्यहाँबाट त्यसले गरेर जे जागिर तलब राज्य कोषबाट करोडौँ अर्बौँ खाइराखेको छ, त्यही काम गर्नलाई अर्को मान्छे राख्दा तिमीले कति भ्रष्टाचार गर्यौ, यो राज्यले कति भ्रष्टाचार गर्यो? ठुला माछा। तपाईँको प्रधानमन्त्रीको कार्यालयभित्र रहेका 25-24 जना कति छन् सल्लाहकारहरू, कुन कानुन अन्तर्गत तिनीहरूले खाने तलब र तिनीहरूले गाडीमा सरकारी नम्बर प्लेटको सट्टा प्राइभेट नम्बर प्लेट लगाएर सारा घुम्ने धन्दा, त्यो सदाचारै हो। अनि अहिले संविधान संशोधनको कोनी के बहस पत्र के कोनी के पत्रवाला कुरा गर्नुहुन्छ तपाईँ। कानुन तथा न्याय मन्त्रालय छ कि छैन? संविधानको बारेमा, कानुन न्यायको बारेमा के गर्ने के नगर्ने त्यसको काम हो कि होइन? अनि यो असीम शाह के गर्ने? त्यसै गरेर सञ्चार मन्त्रालय छ, उहाँकै आफ्ना सञ्चार विज्ञ एक्सपर्टहरू छन्, हाम्रो सञ्चार मन्त्रालय के गर्ने? अनि यो दुई ठाउँबाट मुलुक लुट्ने र एउटा मन्त्रीले सचिव स्तरीय लगायतका 7-7 जना 9-9 जना राख्न पाउने। फेरि पनि मैले भन्छु, हिजोका निकृष्टतमहरूको उदाहरण दिन खोज्या होइन, तर त्योभन्दा पनि निकृष्ट हो। तिनीहरूलाई सड्नका लागि त 12 वर्ष लाग्यो होला, तिमीलाई सड्नका लागि त 40 हप्ता पनि लागेन। यो के गरे?
ठ्याक्कै यही विषयमा मैले थोरै पुरानाकै कुरा पनि गरेँ। जसरी अहिलेको सरकारको अहिलेसम्मको जुन क्रियाकलापहरू देखिरहँदाखेरि र असन्तुष्टिहरू अत्याधिक व्यक्त भइरहँदाखेरि पहिलाका नेताहरू, शीर्षस्थ नेताहरू भनौँ अथवा एमालेका महेश बस्नेतकै नाम लिइरहँदाखेरि उहाँले एक किसिमले भन्यो भने यो सरकारको भविष्यवाणी नै गरिदिनु भयो। दसैँसम्ममा यिनीहरूको मनमुटाव हुन्छ, फुटको सुरु हुन्छ, मङ्सिरसम्ममा यिनीहरू ढलिहाल्छ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। त्यो परिस्थिति बन्दै गएको हो यो सरकारको।
एकछिनलाई मान्नुहोस्, उहाँले भने जस्तै होस्, ढल्यो, विकल्प के? यसै कारणले गर्दाखेरि अघि हामीले छलफलमा कुरा राख्यौँ, गणतन्त्रको विरोध गर्न पाइँदैन भन्नुको तात्पर्य अब अन्तिम विकल्प राज संस्थाको पुनर्स्थापना छ नि, अनि त्यो राज संस्थाको पुनर्स्थापनाको लागि बाटो बन्द गर्नका लागि उहाँहरूले यो कुरा भन्नुभयो होइन भनेदेखि अहिले गणतन्त्रको विरोध गर्नेलाई 25 वर्ष थुन्छु भन्नुको के अर्थ थियो? तपाईँ विकल्प हो त? तपाईँ पनि त विकल्प होइन। अहिले एमालेको अब आदि इत्यादि जे जे होला, तपाईँहरू अब हिजो 23-24 को घटना जे छन्, अब भ्रष्टाचार सदाचार लामो कुरा नगरौँ। यो संविधान र कानुन अन्तर्गत 5-5 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवाजी आज हङकङकै कता सिङ्गापुर कुन सडकमा कहाँ घुम्दै हुनुहुन्छ? यदि पुष्पकमल दाहालजी त्यही अर्थ, यदि नेपाली जनताको लोकप्रिय मत पाएर तपाईँहरू राज्य सत्तामा पटक पटक पुगेको भएदेखि अहिले सत्ताच्युत हुने बित्तिकै विदेश भाग्नु पर्थ्यो, सडकमा लुक्नु पर्थ्यो, तपाईँको नाउँमा थुथु र चिर्ची गर्थे, तपाईँको पार्टीभित्रै तपाईँको लोकप्रियता कुन रूपमा ध्वस्त भएर गयो। पुष्पकमल दाहालले त माओवादी भन्ने नामै छोडिदियो, तर राज संस्थाको निरन्तरता छ, राजा त भागेको छैन, देशभरि गरेको छैन। गर्दा गर्दै अब त्यहीसँग पनि तर्साएर होइन गणतन्त्रको विरोध गरिस् भने त 25 वर्ष थुन्छु पो भन्ला। पागलहरूले चलाएको राज्य प्रणाली होइन भने। यसैले गर्दाखेरि मलाई लाग्छ यसको निरन्तरता त फेरि पनि मैले भने गएको यिनीहरूको निर्वाचन के अरे महाधिवेशनमा 3800 चान्चुन प्रतिनिधिहरू उपस्थित गर्दा गर्दै त्यहाँ खाना पिउन नपाएर
लडाबाती।
सबै प्रतिनिधिहरू फिर्ता। 1200 चान्चुन कति मान्छेहरूले निर्वाचित गरेको अहिलेको यो यिनीहरूको कमिटी कति लोकतान्त्रिक। अनि मैले त त्यतिखेर पनि भने हुँ, 2 करोड नेपाली मतदाता, 4 करोड मतपत्र छापेर अनि त्यसमध्ये 2 करोड चाहिँ प्रयोगमा आएको देखियो। 2 करोडको त हिसाब किताब रहेन नि, के भयो? जनताकै अभिमत पाएर यस्तो लोकप्रिय काम गरे भएदेखि गणेश नेपालीहरूको यसरी हत्या, यस्तो आत्महत्या दुरुत्साहन गर्ने यो अपराध, फेरि पनि मैले भन्छु, यो राज्यले नेपाली नागरिकलाई आत्महत्या गर्नलाई दुरुत्साहन दिइराखेको छ र बाँचेका नेपालीलाई पनि यो भन्न पाउँछस् त्यो भन्न पाउँदैनस् भने। यसैले गर्दा तपाईँहरूको पतन त अवश्यम्भावी छ, तर विकल्प चाहिँ तपाईँहरू होइन है। फेरि पृथ्वीनारायण शाहको पालिदेखि यो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता जे थियो, अहिले हामीले भारतको सिमाना मिचेको छ भन्दा त 1816को सुगौली सन्धिले टिस्टा, किल्ला, काङ्गडा, सतलज हाम्रो थियो, त्यो त 1816को सन्धिले त सिद्धियो होला। जङ्गबहादुरले त ब्रिटिस इन्डियासँग युद्ध गर्नका लागि नेपाली सेना लिएर गएर बाँके, बर्दिया लगायतका, कञ्चनपुर लगायतका नयाँ मुलुक त फिर्ता गरे नि, ती चाहिँ कुलङ्गार थिए। अब अहिले तिमीहरू हामीले अर्का सीमा मिच्या छ भन्ने चाहिँ ठुला मान्छे र आफ्नो सन्धिको प्रति खोज्न बेलायत जाने, यी जस्ता पात्रहरूबाट मुलुक चल्दैन।
ठ्याक्कै विष्णु सर, अब सम्पत्ति शुद्धिकरणकै कुरा गरिरहँदाखेरि जसरी अब शेरबहादुर देउवाजी र आर्जु राणालाई केही समय अगाडि पत्र पनि काटियो, हप्ता दिनमा यहाँ नेपाल उपस्थित हुन पनि आग्रह गरियो, अहिले केही समय अगाडि फेरि जयवीर देउवा उहाँको छोरालाई पनि पत्राचार गरिएको छ, पत्र काटिएको छ भन्ने सामाजिक सञ्जालमा चौतर्फी रूपमा आएको छ। खास यो प्रक्रिया उही पत्र काट्ने, कारवाही नगर्ने प्रक्रिया मात्रै हुने हो कि के जस्तो लाग्छ?
अनि जीबी राईवाला कुरा के भयो? जीबी छवि रविको मुद्दा फिर्ता लिने के हो? यो अदालत हो कि होइन? अनि यो अहिले जयवीर देउवा अथवा शेरबहादुर आदि इत्यादि जे जे भन्नुहोस्, त्यो नोट डढेका सडेका कुरा अब दोहोऱ्याएर धेरै नगरिराखौँ। तर तपाईँहरू आफूले गरेको कसुरको बारेमा पनि तपाईँहरू जिम्मेवार हुनुहोस्। मानवाधिकार आयोगले तपाईँहरूलाई जे कसुरदार देखाएको छ, होइन राष्ट्रद्रोह गरेको छ अथवा राष्ट्रको ढिकुटी दोहन गरेको छ आदि इत्यादि भन्ने कुरा त अघि मैले निवेदन गरिसकेँ। 5-5 चोटि प्रधानमन्त्री भएको मान्छे यिनै आर्जु देउवा होइनन्। गएको निर्वाचनभन्दा पनि 79को निर्वाचनमा हेलिकप्टर चढेर नआउने मान्छेलाई भोट नदिनु भन्ने, त्यो हेलिकप्टर चढेको सम्पत्ति कहाँ छ त्यो त देखाउनु त पऱ्यो नि त। तपाईँ अपराधबाट उन्मुक्ति हुन त पाउनुहुन्न, कसैले पनि पाउनुहुन्न।
तर सरकारले न त जीबी के अरे न त छविलाई ल्याउन सक्ने भयो, न त देउबाका परिवारलाई नै ल्याउन सक्ने
हो। त्यसैले सुशासन 100 दिन हामीले त स्वर्णिम एकदम काम गऱ्यौँ भने के चाहिँ गर्नु? र गर्नुभयो मात्रै होइन, रेड कर्नर नोटिस जारी भएका मान्छेको मुद्दा फिर्ता लिनुभएको छ। अब अहिले हालाकि रवि लामिछानेलाई मुद्दा लगाउँदा अथवा लगाउँदा होइन, मुद्दा चलाउँदाखेरि यो त राजनीतिक प्रतिशोध भयो भन्थे। अनि गोर्खा टिभी कि के टिभीमा काम गर्दाखेरि त रवि लामिछानेको पार्टी त दर्ता भएको थिएन। त्यो हुनुभन्दा वर्षौँ अगाडि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दा अनि राजनीतिक प्रतिशोध भन्ने राजनीतिक दलै पैदा भएको थिएन। अब त्यही प्रतिशोधको कुरा गर्ने हो भने तपाईँहरूलाई के भन्ने नि अहिले? तर पनि फेरि पनि के भने कुनै पनि भ्रष्टाचारीहरूको अहिले त अघि हामीले भनिसक्यौँ, त्यति लोकप्रिय तपाईँहरू त एकदम लोकतन्त्र ल्याउनु भएको, गणतन्त्र ल्याउनु भएको मान्छेहरू 23 र 24मा हेलिकप्टर चढेर भाग्ने के के काम गर्नुभयो। अब शेरबहादुर कहाँ पुग्यो, उहाँ कहाँ पुग्यो भने राजा त देश छोडेर भागेको छ नि त। अर्बौँको सम्पत्ति कुनै के राजा ज्ञानेन्द्रको लुटेको छ आदि इत्यादि भन्ने, अनि छ भनेदेखि 22, 23 र 24को घटनामा 24 गते शीतल निवास डढाउने जेनजी आन्दोलनले निर्मल निवास त दर्शन गरेर फर्क्यो त। यसैले विकल्प भनेकै अब यो देशमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतीक राज संस्था नै हो।
भनेपछि अहिले देखिएको गतिविधि र उठेका प्रश्नहरूले अन्तत
अहिले देखिएको मात्रै होइन, मैले अलिकति त्यो सेन्टेन्स पुरा गर्न दिइन क्षमा चाहूँ। यो देशमा जबदेखि तपाईँले दिल्लीमा 12 बुँदे समझदारी गरेर नेपाली जनताको 17,000 नेपाली जनतालाई हत्या गर्ने कुरालाई वैधानिकता दिनुभयो, त्योदेखिको अराजकताको नतिजा हो।
भनेपछि अहिलेसम्मको गतिविधि र यो सरकारले गरेका क्रियाकलापहरूले अन्ततगत बाटो निर्मल निवासतिरै डोराउँदै हो।
अब म चाहिँ निर्मल निवास भन्न चाहन्न। मैले अघि पछि पनि भन्ने गर्छु, राजा बस्ने घरलाई दरबार भनिन्छ। ठुलो एकदम महल आदि इत्यादि अर्बौँ बस्ने, अब एलन मस्कले पनि बनाएको होला नि त्यस्तै घर, त्यसलाई दरबार त भनिँदैन। त्यसैले राजा जहाँ बस्छ त्यो दरबार हो। यसकारण यो निर्मल निवासको कुरा होइन, नेपाली राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतीकको रूपमा हाम्रो राष्ट्र निर्माता श्री पाँच बडा महाराजधिराज पृथ्वीनारायण शाहका वंशज आर्य संस्कृतिका अनुयायीको नेतृत्वमा नेपालको सुदृढीकरण। अब त्यो बस्ने त अब निर्मल निवास होला, नारायणहिटी होला, अथवा कुनै झुपडी नै भए पनि एकछिनलाई मान्नुहोस् न, तपाईँ हिमालमा गएर दाल भात खाए पनि पेट अघाउने नै हो, तपाईँ मधेसमा बसेर गए पनि दाल भात खाएर पेटै, त्यो दाल भात चाहिँ त्यसको चाहिँ बारेमा विवाद हुन सक्दैन, ठाउँ तलमाथि होला। त्यसैले निर्मल निवास भनिरहनै पर्दैन, नेपाल राष्ट्र सम्पूर्ण।
तर राष्ट्रवादी हुँ भन्ने व्यक्तित्वहरू, केही व्यक्तित्वले त बालेनले राजा ल्याइदिइहाल्नुहुन्छ नि भन्ने जस्ता अभिव्यक्ति दिन्थे।
ए बाबा, धतुरो खान पाउने स्वतन्त्रता मान्छेलाई हुँदैन। अस्ति खानुभयो, अहिले लाग्यो। बालेनले राजा ल्याइदिन्छ भन्दै थिए, अब अहिले गणतन्त्रको विरोध गरिस् भने 25 वर्ष थुन्छु भनेपछि अब ती राजावादीहरूलाई तिनीहरूलाई आफै थाहा छ। र मैले धेरैचोटि त्यति मात्रै होइन, राजा वीरेन्द्रको वंश विनाश गरेको खोजबिन गर्छु भन्दा पनि ताली पड्काए। राजतन्त्रको अन्त्य नभई गणतन्त्र आयो? आएन। अनि गणतन्त्र जसले ल्यायो त्यसले राजतन्त्रको अन्त्य गरे होइन हो भनेदेखि राजा वीरेन्द्रको अपराधी खोज्नलाई अन्त कहाँ जानु पर्यो? अब त्यतिखेर फेरि तपाईँ यही रामचन्द्र पौडेल गृहमन्त्री थियो, कोनी के थियो आदि इत्यादि भन्नु होला, होइन। त्यो सहित अहिले त गणतन्त्रकै सरकार छ नि त। सुदन गुरुङ, यो बालेन शाहजीहरू जवाबदेही हुने कि नहुने त? गणतन्त्रैले राजा मारेको खोज्छु भन्न थाल्यो नि त। यस कारणले गर्दाखेरि यो अहिले जे गतिविधिहरू तपाईँ गर्दै हुनुहुन्छ, आफूलाई राजावादी हुँ भन्ने साथीहरूले हेर्नुभयो होला। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। के हेरेर बोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। र अहिले तपाईँले छानबिन कमिटी बनाउने गर्दा राजावादीहरू ठुल्ठुला ताली पड्काउनुहुन्छ। एक थरी मान्छेहरू पुष्पकमल दाहालहरू त ज्ञानेन्द्रले आफू राजा हुनलाई दाजुभाउजू मार्यो भन्छन् नि, अनि त्यो कमिटी बन्दा ज्ञानेन्द्रलाई बयान गर्नलाई बोलायो त्यो कमिटीले भने राजावादीहरू ताली पड्काउँछन् होला है। धिक्कार।
विष्णु सर, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। अन्तिममा आम नेपाली जनता, मेरो बौद्धिकताले नभ्याएको र तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने प्लिज।
होइन, हरेक समस्याहरू अथवा समय अन्तर्गत आउँदै गर्दा हुन्छ र फेरि आजै सबै सिद्धियो भने भोलिलाई बोल्ने कुरा पनि हुँदैन, भोलि के हुन्छ भनेर आज अनुमान गर्ने कुरा पनि होइन। तर हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेर जे राज्य प्रणालीका कुरा गरेर यो संविधान अन्तर्गत जे जे भनेर हाम्रो राष्ट्रिय स्वाभिमान स्वाधीनता गुमाउँदै गइराखेका छौँ, मलाई लाग्छ त्यसलाई पुनर्स्थापना गर्नका लागि हामीले पृथ्वीनारायण शाहको विरासत र हाम्रा पुर्खाको विरासतलाई कायम गर्नुपर्छ।
हस्, संवादका लागि धेरै धेरै धन्यवाद।